नमस्कार साथीहरू, म आज तपाईहरूलाई सुनाउन गइरहेको छु नेपालको ताजमहल भनिने रानी महलको एउटा सत्य घटना जो प्रेमको प्रतीक रहेको छ। यो कथा विक्रम सम्वत 1940 को दशकबाट सुरु हुन्छ। तत्कालीन नेपालमा राणा शासन थियो। जङ्गबहादुर राणाका भतिजा खड्ग शमशेर जङ्गबहादुर राणा पाल्पाका बडा हाकिम गभर्नर थिए। खड्ग शमशेर वीर, महत्वाकांक्षी र कलाप्रेमी शासक थिए। खड्ग शमशेरकी कैयौँ रानीहरू थिए, तर तीमध्ये उनले सबैभन्दा बढी प्रेम आफ्नी कान्छी रानी तेजकुमारीलाई गर्थे। तेजकुमारी रूपकी धनी मात्र थिएनन्, उनी खड्ग शमशेरकी सल्लाहकार र सुख दुःखकी साथी पनि थिइन्। खड्ग शमशेर उनलाई एक पल पनि आफ्नो आँखाबाट टाढा राख्न सक्दैनथे। तर भाग्यको खेल कुर्र हुन्छ। विक्रम सम्वत 1949 सन् 1892मा रानी तेजकुमारी अचानक गम्भीर बिरामी परिन्। धेरै उपचार गर्दा पनि उनलाई बचाउन सकिएन। मृत्युशय्यामा छटपटाइरहेकी रानी तेजकुमारीले आफ्ना पति खड्ग शमशेरसँग एउटा अन्तिम इच्छा राखिन्। मेरो मृत्युपछि मेरो सम्झनामा एउटा यस्तो संरचना बनाइदिनु जसलाई संसारले हाम्रो प्रेमको प्रतीकका रूपमा सधैँ सम्झिरहोस्। खड्ग शमशेरले आँसु झार्दै आफ्नी प्रिय पत्नी रानीको हात समातेर वचन दिए। रानी तेजकुमारीले पाल्पाकै कालीगण्डकी नदीको किनारमा अन्तिम सास फेरिन्। रानीको मृत्युले खड्ग शमशेर पूर्ण रूपमा विक्षिप्त भए। उनले रानीलाई दिएको त्यही अन्तिम वचन पूरा गर्न रानी महल निर्माणको योजना बुने। खड्ग शमशेरले आफ्नी दिवंगत रानीको सम्झनामा विक्रम सम्वत 1950बाट रानी महलको निर्माण सुरु गराए। यसको निर्माण कार्य पूर्ण रूपमा सम्पन्न हुन करिब 5 वर्ष लाग्यो र विक्रम सम्वत 1954 र सन् 1997मा यो महल तयार भयो। स्थानको छनौट कालीगण्डकीको किनार नै किन? रानी महल पाल्पाको सदरमुकाम तानसेनबाट करिब 13 किलोमिटर उत्तर कालीगण्डकी नदी किनारमा एउटा विशाल चट्टानमाथि अवस्थित छ। यो ठाउँ छनौट गर्नुको पछाडि धार्मिक र आध्यात्मिक कारण थियो। हिन्दू धर्ममा कालीगण्डकी नदीलाई निकै पवित्र मानिन्छ, जहाँ शालिग्राम पाइन्छ। खड्ग शमशेर आफ्नी रानीको आत्माले मुक्ति पाओस् र पवित्र नदीको काखमा उनीहरूको प्रेम अमर रहोस् भन्ने चाहन्थे। त्यसैले उनले नदीको मोडमा जहाँ उत्तरवाहिनी गङ्गा बग्छिन् त्यहाँ यो महल बनाउन लगाए। महल त बन्यो, तर खड्ग शमशेरले यसमा लामो समय बिताउन पाएनन्। रानी महल निर्माण भएको केही वर्षमै काठमाडौँको राणा राजनीतिमा ठूलो उथलपुथल भयो। तत्कालीन श्री 3 महाराज देव शमशेरलाई पदच्युत गरी चन्द्र शमशेर सत्तामा आए। चन्द्र शमशेर र खड्ग शमशेरबीच राजनीतिक मतभेद र सत्ताको टकराव सुरु भयो। खड्ग शमशेरलाई लाग्यो कि चन्द्र शमशेरले उनलाई बन्दी बनाउन वा मार्न सक्छन्। आफ्नो ज्यान जोगाउन विक्रम सम्वत 1960मा खड्ग शमशेर आफ्ना बाँकी परिवार, धनसम्पत्ति र केही विश्वासी सैनिकहरू लिएर रानीमहल छोडी हतार हतार भारततर्फ पलायन भए। त्यो भव्य महल जसलाई उनले आफ्नो अथाह प्रेम खन्याएर बनाएका थिए, त्यो रातारात बेवारिसे बन्यो। करोडौँको लगानी र प्रेमको त्यो विशाल धरोहर इतिहासको पानामा एक्लो भयो। खड्ग शमशेरले छोडेर गएपछि दशकसम्म रानी महल उपेक्षित रह्यो। रेखदेखको अभावमा यसका बहुमूल्य झ्यालढोका, ऐना र कलाकृतिहरू चोरिए। महल खण्डहर जस्तै बन्यो। वनझाँक्री र जङ्गली जनावरहरूको वासस्थान भयो। तर समय परिवर्तन भयो। इतिहासको यो अमूल्य सम्पदा र प्रेमको प्रतीकलाई जोगाउने नेपाल सरकार र स्थानीय निकायले चासो देखाए। यसको पुनरुत्थान र मर्मत गरियो। आज रानी महल नेपालकै एक प्रमुख पर्यटकीय गन्तव्य हो। देशविदेशबाट हजारौं प्रेमी जोडीहरू र पर्यटकहरू यो महल हेर्न र यसको ऐतिहासिक प्रेम कथा महसुस गर्न पाल्पा पुग्छन्। कालीगण्डकीको किनारमा ठिङ्ग उभिएको रानी महलले आज पनि हरेक आगन्तुकलाई भनिरहेको जस्तो लाग्छ, संसारमा मान्छे अमर रहँदैन, तर साँचो प्रेम सधैँ अमर रहन्छ।